नमस्कार, ब्रेकिङ न्युज टिभीको ब्रेकिङ खबरमा यहाँलाई स्वागत छ। खबर मधेसकै। नेपालगञ्जको नाकाबन्दले उग्र रूप लिने चेतावनी दिएका छन्। विगत 5 दिनदेखि शान्तिपूर्ण रूपमा नाका तथा राजमार्ग केन्द्रित आन्दोलन गर्दा पनि प्रहरी प्रशासनले आन्दोलन बिथोल्नुका साथै दमन गर्ने लगायत कार्य दिन प्रतिदिन बढ्दै गइरहेकोले अब आन्दोलनले उग्र रूप लिने मोर्चाले जनाएको छ। विगत लामो समयदेखि मधेसका जायज माग तथा मुद्दा संविधानमा संशोधन गराउने उद्देश्यले आन्दोलनरत मधेसी मोर्चाले अब तत्काल मधेसका सम्पूर्ण जायज माग तथा मुद्दाहरू राज्यले सम्बोधन गरेन भने नाका तथा राजमार्ग बन्दले अब बृहत रूपमा उग्र रूप लिने मोर्चाका प्रवक्ता पशुपति दयाल मिश्राले जनाएका छन्। उनले चेतावनी दिएका छन्। राज्यले विगतमा मधेसी मोर्चासँग गरेको सहमति विपरीत संविधान ल्याउनेले यो आन्दोलनको अवस्था सिर्जना भएको मोर्चाले जनाएको छ। राज्यले मधेसी मोर्चासँग विगतमा गरेका सहमति चाँडोभन्दा चाँडो संशोधन गरेन भने नाका तथा राजमार्ग केन्द्रित बन्दले सशक्त रूपमा कडा रूप लिने मोर्चाले जनाएको छ। मोर्चाका संयोजक रामकुमार दीक्षितले यो देशमा 46 सालको परिवर्तन होस् या अन्य 46 सालको परिवर्तन हुँदा भारतमा सहयोगमा जब नाकाबन्दी भयो तब त्यही समयमा श्री 5को सरकारहरूलाई प्रजातन्त्र आएको थियो। त्यतिखेर सानातिना राजनीतिक दल लगायत अहिले शीर्ष नेताहरूदेखि लिएर सबैलाई थाहा छ, त्यो समयमा नाकाबन्दी भएकै हो। त्यो समयमा उहाँहरूले नाकाबन्दी गर्दा स्वागत गर्नुभयो, साथै हात जोडेर नाकाबन्द गरिदिन भारतलाई आग्रह समेत गरेका थिए। हो, त्यही पहाडी राजनीतिक दल नाकाबन्दी गर्नु जायज हो, अहिले होइन। मधेसी राजनीतिक दलले नाकाबन्द गर्दा भारतले नै नाकाबन्द गरेको कुराहरू आइरहेको छ, जबकि यसमा भारतको केही समर्थन छैन। यो हामी मधेसी दलका नेताहरूले नै नाका तथा राजमार्ग बन्द गरिरहेका छौँ। जबसम्म माग हाम्रा पुरा हुँदैनन् तबसम्म नाका तथा राजमार्ग केन्द्रित भएर आन्दोलन गरिरहन्छौँ। मधेसी मोर्चाको आन्दोलनलाई विफल पार्न बाँकेको प्रहरी प्रशासनले सीमामा व्यापक रूपमा प्रहरीहरू परिचालन गरेको मोर्चाले आरोप लगाएको छ भने प्रहरी प्रशासनका अनुसार सुरक्षा दृष्टिकोणले प्रहरी परिचालन गरिएको बताइएको छ। ब्रेकिङ न्युजको खबरमा हुनुहुन्छ, हामीसँगै रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ न्युजसँग अपडेट भइरहनुहोला। धन्यवाद।